आदरणीय दर्शकहरू, यतिखेर हामी यो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको यो तावा र कमला खोलाको यो किनारमा छौँ। हामी यहाँ देख्न सक्छौँ यो तावा र कमला नदीले यहाँ हजारौँ बिघा जमिन यो बाढीले बगाएर अहिले मरुभूमि जस्तो देखिएको छ। यो क्षेत्र कृषि उत्पादनको लागि अत्यन्त उपयुक्त ठाउँ हो। यो उर्वरा भूमि हो कृषि उपजको निम्ति र यहाँ खाद्यान्न उत्पादनको निम्ति। यो दुधौली नगरपालिका क्षेत्रको यो कमला नदीको किनार र तावा नदीको किनारमा रहेका उर्वरा भूमिका यो खेतहरूमा ठुलो मात्रामा यहाँ अनाज उत्पादन हुन्थ्यो। केही वर्ष यता यो तावा नदी र कमला नदीमा आउने बाढीले यस क्षेत्रका उर्वरा भूमि अहिले बगाएर लगेको कारणले गर्दा अहिले यी मरुभूमि जस्तो देखिरहेका छौँ।
गिटी बालुवाको कारणले चाहिँ अहिले झन् यो भूक्षय यो चाहिँ भइरहेको अवस्था हैन। त्यसले गर्दाखेरि यो अत्यन्त भयावह स्थिति भोलि सिर्जना हुने जताततै अहिलेको स्थानीय तहमा हामीले देखिरहेको छौँ। यसलाई नियन्त्रण गर्ने एउटा ठोस नीति सरकारले जबसम्म ल्याउँदैन।
सिँचाइको अब योजना नहुँदाखेरि, अब नेपाल सरकारको योजना नहुँदाखेरि यहाँका किसानहरू अति दुखित मानित थियो होइन। किनभनेदेखि अब सिँचाइ अब कमला नदीमा बलाउँदाखेरि सिँचाइ कटान गरेर लाने अनि त्यहाँ जनताले दुःख पाउने।
यो क्षेत्रमा रहेको तावा नदी र कमला नदीलाई नियन्त्रण गर्न सकियो भने यहाँ अन्नको भण्डार हुने थियो र यस क्षेत्रका बास किसानहरूले अन्न भण्डारलाई आफ्नो मजबुत गराउन सक्थे। यहाँ खेती उत्पादन विभिन्न खालका धान, मकै, गहुँ जस्ता फसलहरू उत्पादन सक्थ्यो। तर यो राज्यको सम्बन्धित निकायले अहिलेसम्म यो काम गर्न नसक्दा अहिले यो क्षेत्र अत्यन्त उजाड देखिएको छ।
दुधौली नगरपालिकाले 1 नम्बर प्राथमिकता क्षेत्रमा कमला र तावा नदी दुईटा नदीको कोरिडोर निर्माण गर्ने, दुवैतिर वारिपारी ड्याम कस्ने र ड्याम कसेर निर्माण गरेको कोरिडोरबाट कमला नदीलाई नियन्त्रण गर्ने र त्यहीँबाट सिँचाइको व्यवस्थापन गरेर यहाँ सम्पूर्ण भूमिमा सिँचाइ प्रवाह गर्ने गरी ठुला ठुला कुलोहरू निर्माण गरिरहेका छौँ।
स्थानीय सरकार र सरकारको सम्बन्धित निकायले यो कमला नदी र तावा नदीलाई तटबन्ध गरेर कमला र तावा कोरिडोर बनाउन सकियो भने यो क्षेत्र अन्न भण्डारको निम्ति एउटा राम्रो क्षेत्र देखिने थियो। एभेन्युज खबरका लागि शङ्कर कार्की, दुधौली, सिन्धुली।